यहाँहरू सबैलाई जयमसिह छ। ल, आज हामी ख्रीष्टको पुनरुत्थान भएको दिनमा छौँ है। आज हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। हामीले भर्खर गीत भजन गाएर प्रभुलाई महिमा पनि गरेका छौँ र यहाँ लाइभमा आउनुभएका कतिपय साथीहरू हुनुहुन्छ भने हाम्रा विश्वासीहरू, अनुरी नेपाली सङ्गतिका विश्वासीहरू र साथसाथै विभिन्न ठाउँबाट नेपालतिरबाट पनि हाम्रो अनुरी नेपाली सङ्घसँग जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा सबैजनालाई विश्वासीहरूलाई म जयमसिह भन्न चाहन्छु। यहाँहरूलाई पनि है, फेरि पनि ल जयमसिह। आउनुहोस्, हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। आज लुकाको पुस्तक, यहाँहरूसँग बाइबल छ भने म यहाँ हुने हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। लुकाको पुस्तक 24 अध्याय, लुकाको पुस्तक 24 अध्यायको हामी 1 देखि 12 सम्म हेर्नेछौँ। आज लुका 24 अध्यायको 1 देखि 12 पदसम्ममा हामी हेरौँ र परमप्रभु परमेश्वरले आज हामीलाई के सन्देश दिन खोज्नु भएको छ ख्रीष्टको पुनरुत्थान दिवसको अवसरमा, यसलाई हामी हेर्नेछौँ। यहाँ यसरी भनिएको छ 24 अध्यायको शीर्षकमा, मृतकबाट येशूको पुनरुत्थान। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषहरूले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो सो याद गर कि मानिसको पुत्र पापीहरूका हातमा सुम्पनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्न आवश्यक छ। तिनीहरूले उहाँका वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योअन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यी कुरा वाहियात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। यो घटना देखेर अचम्म मानी उनी गइहाले। आमेन। आउनुहोस्, हामी एकछिन चाहिँ छोटो प्रार्थना गर्नेछौँ है। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ स्वर्गीय पिता, सृष्टिकर्ता, ब्रह्माण्डका मालिक, सारा रचनाकार, सम्पूर्ण सृष्टिका रचनाकार, तपाईँ जीवित परमेश्वरले आफ्ना एकमात्र पुत्र यस संसारमा पठाउनुभयो। येशु ख्रीष्ट मानिस बनेर यस धरतीमा आउनुभयो ताकि उहाँको प्रेम, परमेश्वरको अनन्त प्रेम मानिसहरूका बीचमा प्रकट हुन सकोस् र परमप्रभु तपाईँले आफ्नो प्रेम कलवरीको क्रुसमा प्रकट गर्नुभयो कि तपाईँले आफ्नो प्राण दिनुभयो ताकि तपाईँले गर्नुभएको प्रायश्चितको बलिदानमा जसले विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गरोस्। हे प्रभु, आज यो समयमा हामी प्रार्थना गर्दछौँ। आज पुनरुत्थान सम्बन्धी, तपाईँको पुनरुत्थान, ख्रीष्टको पुनरुत्थान सम्बन्धीको वचन लिएर प्रभु म आज प्रकट भएको छु, अगाडि आएको छु। विश्वासीहरू मण्डलीको सामान्य तपाईँ स्वयं बोल्नुहोस्, तपाईँले हामीलाई सिकाउनुहोस्। हामी सबै तुच्छ छौँ, तर तपाईँ महान हुनुहुन्छ। तपाईँलाई हामी महिमाको मुकुट पहिराउँछौँ। धन्यवाद यस वचनबाट तपाईँ परमप्रभु महिमित हुनुहोस्, येशू प्रभुको नाउँमा आमेन। आज वचनको शीर्षक मण्डलीको सामान्य मैले यसरी लिएर आएको छु है। अङ्ग्रेजीमा मैले यसलाई भन्नुमा एकदमै त्यो मिठास महसुस गरेँ। He is reason for reasons, he is reason for reasons, अथवा उहाँको बौरी उठाईमा कारण छ। यसलाई चाहिँ कारणमा उहाँको पुनरुत्थान पनि भन्न सकिन्छ, कारणमा उहाँको पुनरुत्थान पनि भन्न सकिन्छ। विज्ञानले भन्दछ everything has a cause.
प्रत्येक कुरामा कारण हुन्छ, प्रत्येक कुरामा कारण हुन्छ। येशूको पुनरुत्थान ऐतिहासिक र यथार्थ थियो या थिएन भनिकन विश्वासीहरूले अब चाहिँ शङ्का गरिरहनु पर्ने, छलफल गरिराख्नु पर्ने त्यति साह्रो चाहिँ आवश्यक मलाई लाग्दैन। किनकि विश्वासीहरूलाई यसरी भनिएको छ, जसले विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ। विश्वासीहरू भनेका ती हुन् जसले विश्वास गर्छन्। यद्यपि संसारमा एउटा धेरै पुस्तकहरू येशूको पुनरुत्थानको बारेमा धेरै पुस्तकहरू लेखिएका छन्, धेरै इतिहासकारहरूले यो प्रमाणित गरिसकेका छन् येशू ख्रीष्ट पुनर्स्थापित अथवा उहाँ पुनरुत्थान हुनुभएको थियो, उहाँ बौरिएर उठ्नु भएको थियो भनेर प्रमाणित पनि गरिसकेका छन्। प्रियहरू, मैले जसरी भन्दै थिएँ, हरेक कुराको पछाडि चाहिँ कारण हुन्छ। जन्म पनि एउटा कारणले हुन्छ, मृत्यु पनि एउटा कारणले हुन्छ, जन्मको पनि एउटा उद्देश्य हुन्छ, मृत्युको पनि एउटा के हुन्छ, उद्देश्य हुन्छ। येशूको पुनरुत्थान वा बौरी उठाइमा पनि कारण छ, अर्थ छ। यो अनर्थमा भएको कुराहरू होइन, कारण बिनाको यो छैन। पुनरुत्थान ईसाई विश्वासको आधार हो। हामी सम्पूर्ण विश्वासीहरूको एउटा जग हो यो। येशूको क्रुसको मृत्युले चाहिँ पाप, मृत्यु र अन्धकारको शक्ति र त्यसको अधिकारबाट हामीलाई छुटकारा गर्छ। मृत्यु र त्यसको अधिकारलाई चाहिँ प्रभुले विनाश गर्नु, त्यसलाई कुल्चनु भएको छ भने पुनरुत्थानले चाहिँ आउने युगमा विश्वासीहरूलाई प्राप्त हुने त्यो अनन्तताको बारेमा ग्यारेन्टी गर्दछ। परमेश्वरको राज्यमा हुने त्यो अनन्त जीवनको बारेमा सङ्केत गर्दछ पुनरुत्थानले। आउनुहोस् हामी हेरौँ येशूको पुनरुत्थान के कारणले भएको थियो, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। आउनुहोस्, what is the reason behind the reason of Christ? येशु ख्रीष्ट पुनरुत्थान हुनुभयो, येशु ख्रीष्ट बौरी उठ्नुभयो, त्यसको पछाडि चाहिँ प्रशस्तै रूपमा कारणहरू छन्। हामीले खोज्दै गयौँ भने, अध्ययन गर्दै गयौँ भने त्यहाँ हजारौँ हजार कारणहरू ल्याउन सकिन्छ। पास्टरहरूले खोजी गर्न सक्छन्, बाइबलका विद्यार्थीहरूले त्यसलाई चाहिँ खोजी गर्न सक्छन्। तर प्रियहरू, आज म दुईटा मात्रै कुरा तपाईँहरूको बिचमा गर्न चाहन्छु, दुईटा मात्रै कुरा गर्न चाहन्छु, दुईटा कारण। पहिलो कुरा, येशु ख्रीष्ट किन पुनरुत्थान हुनुभयो, किन बौरेर उठ्नुभयो, मृत्युलाई छोडेर, मृत्युलाई जितेर उहाँ किन त्यहाँबाट निक्लिनु भयो, फेरि किन जीवनमा आउनुभयो, फेरि किन बाँच्नुभयो भन्दा पहिलो कारण बाइबलले के भन्छ भने प्रेरितको पुस्तक 2 अध्यायको 24 तपाईँले हेर्नुभयो भने उहाँलाई मृत्युले पक्रिराख्न असम्भव थियो। हालेलुया। उहाँलाई मृत्युले चाहिँ पक्रिराख्नु असम्भव थियो। Death cannot hold back the Christ. प्रियहरू, मृत्यु भनेको चाहिँ अन्त हो। वास्तवमा when someone dies, it's a finish, सकिन्छ हैन। मृत्यु भनेको निष्क्रियता हो, अब नचल्ने, अबदेखि चाहिँ निर्जीव हुने अवस्था हो। जब मृत्यु हुन्छ मान्छे निर्जीव हुन्छ, मर्छ, अनि उसलाई चाहिँ बाँच्नेहरूले चाहिँ तह लगाउँछ। यो एउटा विनाश पनि हो भनेर भनेको छ बाइबलले। र हामीलाई थाहा छ विनाश, यो अन्त, यो निष्क्रियता हो, अनि यो जीवनबाट अलग्गिनु पनि हो। येशू ख्रीष्टलाई मृत्युले किन पक्रिराख्न सकेन, किन अधीनमा राख्न सकेन, किन छोडिदियो भन्दा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने परमेश्वर जीवन हुनुहुन्छ। परमेश्वर जीवन हुनुहुन्छ र हरेक प्राणी चाहिँ परमेश्वरको कारणले गर्दाखेरि जीवित रहन्छन्। उहाँले प्रत्येकलाई श्वास दिनुहुन्छ, प्रत्येकलाई प्राण दिनुहुन्छ भनेर पहिलो तिमोथी 6:13 भनेको छ। येशु ख्रीष्ट पनि जीवन हुनुहुन्छ भनेर परमेश्वरको वचनले भनेको छ। येशु ख्रीष्ट त्रिएक परमेश्वरका एक अङ्ग हुनुहुन्छ, त्रिएक परमेश्वरको एउटा भाग हुनुहुन्छ, एउटा व्यक्ति हुनुहुन्छ। अनि उहाँको बारेमा यूहन्नाको पुस्तक 1 अध्यायको 4 र 5 हामीलाई यसरी भन्छ। त्योभन्दा पहिला म एक पदमा हेर्न चाहन्छु। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर त्यहाँ भनेको छ। वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि 4 पदले के भन्छ भने अनि त्यो वचनमा, त्यो ख्रिस्टमा, त्यो जो येशू चाहिँ एउटा सृष्टिको सुरुवात हुनुभन्दा पहिलादेखि नै हुनुहुन्थ्यो अनि उहाँमा त्यो जीवन थियो भनेर भनेको छ। उहाँमा त्यो जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो।
जीवनले कुनै पनि कुरालाई के गराउँदो रहेछ? जीवन्त बनाउँदो रहेछ, चलायमान बनाउँदो रहेछ। अनि जीवनलाई यहाँ येशूलाई के पनि भनेको छ भन्दाखेरि उहाँ जीवन हुनुहुन्छ, चलायमान बनाउन सक्ने शक्ति हुनुहुन्छ। अर्को चाहिँ ज्योति बनाएको छ, लाइट। लाइटले के गर्छ भने ऊर्जा पैदा गर्छ, ऊर्जा पैदा गर्छ, शक्ति पैदा गर्छ। मेसिनहरू चल्नको निम्ति त्यहाँनिर सबभन्दा पहिला के गर्नुपर्छ? त्यो इन्जिनको भित्री भागलाई चाहिँ फायर गर्नुपर्छ, एनर्जीले त्यसलाई चलाउँछ। हाम्रो जीवन चलाउनु, यो जीवन सम्पूर्ण प्राणीहरूको जीवन, यो जगत चलाउनलाई पनि शक्ति चाहिन्छ, ऊर्जा चाहिन्छ, लाइट चाहिन्छ। जसरी चाहिँ सूर्यबाट चाहिँ के हुन्छ भन्दाखेरि लाइट पैदा हुन्छ, अनि त्यो लाइटको कारणले गर्दाखेरि, त्यो ऊर्जाको कारणले गर्दाखेरि सौर्यमण्डल के हुन्छ भने त्यो एक्जिस्टेन्समा छ। वास्तवमा पृथ्वीमा धेरै जीवजन्तुहरू बाँच्न सक्ने, अनि त्यसपछि तपाईँको चाहिँ नि बोट बिरुवाहरू उम्रन सक्ने, बाँच्न सक्ने त्यो सूर्यको कारणले गर्दाखेरि, त्यो एनर्जीको कारणले गर्दाखेरि। येशू ख्रीष्ट त्यो एनर्जी हुनुहुन्छ, त्यो शक्ति हुनुहुन्छ, त्यो जीवन हुनुहुन्छ। सबैलाई जीवन दिने, सबैलाई शक्ति दिने, चलायमान बनाउने त्यो शक्ति हुनुहुन्छ। अनि यो शक्ति र यो जीवन चाहिँ यहाँ बाइबलले के भन्छ भने यहाँ, अनि यो ज्योति चाहिँ अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अन्धकार चाहिँ ज्योतिमाथि विजय भएको छैन अहिलेसम्म, अन्धकार जीवनमाथि विजय भएको छैन। येशू ख्रीष्टले अर्को ठाउँमा भन्नुभएको छ, म संसारको ज्योति हुँ, यूहन्ना 8:12 त्यहाँ भनेको छ। अनि त्यसपछि येशूले यूहन्ना 14:6 पनि भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ, अर्थात् जीवन म नै हुँ। प्रियहरू, ख्रीष्ट एउटा स्वयं जीवन हुनुहुन्छ र ज्योति हुनुहुन्छ, जसले सबैलाई जीवन्तता दिनुहुन्छ, बाँच्ने बनाउनुहुन्छ। भने उहाँ कसरी अन्धकार मृत्युको नियन्त्रणमा रहन सक्नुहुन्छ? मृत्युको अधीनमा रहन असम्भव थियो येशु ख्रीष्ट। त्यसै कारणले उहाँले के गर्नुभयो भन्दाखेरि चिहानलाई फाँडेर मृत्युलाई जितेर उहाँ त्यहाँबाट निक्लेर आउनुभयो। हालेलुया। अन्धकार कहिले पनि विजय हुन सक्दैन र शैतान, अन्धकार र मृत्यु चाहिँ कलवरीको क्रुसमा ख्रीष्ट येशूले के गर्नुभयो? त्यसलाई कुल्चेर नाश गर्नुभयो। बाइबलले हामीलाई के भन्छ भने संसारमा मानिसहरू सबैभन्दा डराउने कुरा के हो भन्दाखेरि मृत्यु हो। जब मानिस मर्छ नि, त्यो मरेको मान्छेलाई देखेर मानिसहरू वास्तवमा एकदमै दुःख मान्छन्। अनि उनीहरूलाई के हुन्छ भन्दाखेरि एउटा असह्य हुन्छ, आँसुहरू जान्छन्, रुन्छन्। अनि यो मृत्यु चाहिँ एउटा शाश्वत भएको हुनाले, मृत्यु एउटा अकाट्य भएको हुनाले यो मृत्युबाट छुटकारा पाउनका लागि संसारमा धेरै धर्महरू बनेका छन्, धेरै कर्महरू गरिएका छन्, धेरै असल कामहरू गरिएका छन्। मानिसहरू मृत्यु हुँदाखेरि रुन्छ, बिलौना गर्छन्, चित्कार गर्छन्। अझै इजरायली समाजमा तपाईँले हेर्नुभयो भने त मानिसहरूले के गर्थे भन्दाखेरि त्यो मृत्यु भएको घरका मानिसहरूले चाहिँ बाजागाजा बजाउनेहरूलाई, मृत्युका शोकका बाजागाजा बजाउनेहरूलाई भाडामा लिएर अनि उनीहरूले शोक मनाउँथे। किनकि मृत्यु चाहिँ शोक गर्ने कुरा हो। मृत्युमा क्रन्दन हुन्छ, मृत्युमा चोट हुन्छ, मृत्युमा सेपरेसन हुन्छ, अलगपना हुन्छ, अनि गुमाउँदाखेरिको पीडा हुन्छ। अनि त्यस कारणले मानिसहरूले यसबाट चाहिँ छुटकारा पाउनका लागि परमप्रभु परमेश्वरलाई पुकारा गरिरहेका छन् विभिन्न माध्यमहरूद्वारा। सारा तपाईँले हेर्नुभयो भने फिलोसफीहरू, दर्शनहरू बनेका छन्, पुस्तकहरू लेखिएका छन्, धर्महरू बनाइएका छन्, विभिन्न धामहरू बनाइएका छन्, मन्दिरहरू बनाइएका छन् कि मानिसका पापहरू क्षमा हुन् अनि परमेश्वरले बिन्ती सुनिकन अनि मृत्युबाट छुटकारा मिल्न सकोस् भनेर। प्रिय, तर बाइबलले के भन्छ भने, बाइबलले हामीलाई के भन्छ भने अधर्मलाई आश्रय दिएको हुनाले, पापलाई आश्रय दिएको हुनाले परमेश्वरले बिन्तीहरू सुन्नुहुन्न। जबसम्म हामीले अधर्मलाई आश्रय दिइरहन्छौँ, जबसम्म हामीले पापलाई आश्रय दिइरहन्छौँ, तबसम्म चाहिँ हाम्रा बिन्तीहरू, मृत्युबाट छुटकारा हुने बिन्तीहरू चाहिँ प्रियहरू सुनिँदैनन्। त बाइबलले हामीलाई के भन्छ भने ख्रीष्ट येशूले अबदेखि उसो आफै बलिदान भइकन, यहाँ चाहिँ यूहन्नाको पुस्तक 10:18 के भनेको छ भन्दाखेरि NLT भन्ने न्यू लिभिङ ट्रान्सलेसनमा के भनेको छ भने no one can take my life from me, I sacrifice it voluntarily, I have the authority to lay it down where I want, and I also take it back. For this is what my Father has commanded to me. भनेर प्रभुले भन्नुभयो। अर्थात् मबाट मेरो प्राण कसैले लिन सक्दैन। म स्वेच्छाले आफ्नो प्राणलाई बलिदान गर्छु, आफ्नो जीवनलाई बलिदान दिन्छु, अनि म स्वेच्छाले नै दिन्छु र स्वेच्छाले नै लिन्छु। यहाँ ख्रिस्ट येशूले के भन्नु भन्दाखेरि जीवनमाथि आफ्नो स्वामित्व र मृत्युमाथि पनि आफ्नो स्वामित्व भएको कुरा उहाँले देखाउनु भयो। अनि बाइबलले हामीलाई के पनि भन्छ भने ख्रिस्ट येशूले मृत्युलाई जित्नुभयो। येशू सृष्टिकर्ता हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ, जीवनको दाता हुनुहुन्छ, सबैलाई जीवन रहन ऊर्जा र ज्योति दिने हुनुहुन्छ। अनि यस्तो परमेश्वरलाई मृत्यु, अन्धकार र शैतानले उहाँलाई अधीनमा राख्नु कुनै पनि अवस्थामा सम्भव थिएन। त्यस कारणले गर्दाखेरि उहाँ चिहानलाई फाँडेर मृत्युलाई कुल्चेर बौरेर उठ्नुभयो। What a joy! यो कस्तो खुसीको कुरा, कस्तो आनन्दको कुरा कि अब मृत्यु पराजित भयो येशू ख्रीष्टको पुनरुत्थानमा। अब अन्तलाई उहाँले अनन्ततामा परिवर्तन गरिदिनु भयो, विनाशलाई उहाँले अविनाशीमा परिणत गरिदिनु भयो। यसै कारणले गर्दाखेरि ख्रीष्टको पुनरुत्थान अत्यन्त महत्त्वपूर्ण छ। अनि मृत्युले र चिहानले येशू ख्रीष्टको शरीरलाई, येशू ख्रीष्टको आत्मा र प्राणलाई रोकिराख्न, अधीन गरिराख्नु असम्भव थियो, किनकि उहाँ सर्वोच्च परमेश्वर स्वयं हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। र त्यसै अर्को हामी के हेर्न, अर्को कारण हामी यहाँनिर छलफल गर्नेछौँ। येशू ख्रीष्टको पुनरुत्थानको अर्को कारण धेरै छ कारणहरू, तर एउटा अर्को कारण चाहिँ म यहाँहरूको बिचमा भन्न चाहन्छु। अर्को कारण के भन्दाखेरि to assure the bodily resurrection of all believers who trust in him, अथवा उहाँमा विश्वास गर्ने, उहाँमा भरोसा गर्ने प्रत्येक विश्वासी सबैजनाको निम्ति पुनरुत्थान सुनिश्चित गर्नका लागि प्रभु येशू ख्रीष्ट बौरेर उठ्नु भएको थियो। येशु ख्रीष्ट बौरी उठ्नुको एकदमै महत्त्वपूर्ण कारण चाहिँ के रहेछ भन्दा तपाईँ र म अर्थात् मृत्यु र विनाशको अधीनमा निरही भएर बसेका मानिसहरूलाई छुटकारा गरिकन अन्तमा पुनरुत्थान गर्नु। पापको कारणले गर्दाखेरि हामीहरू परमेश्वरबाट अलग्गिएका थियौँ, उहाँको महिमासम्म पुग्नबाट चुकेका थियौँ, आजीवन मृत्युको वशमा परेका थियौँ। हिब्रूको पुस्तक 2:15 भनेअनुसार भजन सङ्ग्रहमा पनि त्यही भने, अघि भर्खर मैले भनेको थिएँ कि अधर्मलाई आश्रय दिएको हुनाले परमेश्वरबाट अलग्गिएको अवस्थाहरू थियो है। परमेश्वरले हाम्रा बिन्तीहरू, मृत्युबाट छुटकारा हुने बिन्तीहरू चाहिँ सुन्नु भएको थिएन। उहाँले एउटा उचित मौका खोजिराख्नु भएको थियो ताकि मानिसहरूका बिन्तीहरू सुनेर उनीहरूलाई अनन्त जीवन प्रदान गर्न सकिएको होस्। फेरि अब ख्रीष्टको प्रायश्चितको मृत्यु जो क्रुसमा भयो, त्यो बलिदानमा चाहिँ हाम्रा चित्कारहरू, हाम्रा अनुनयहरू, हाम्रा विनयहरू अब सुनिएका छन् र हामीलाई यसको ख्रीष्टको पुनरुत्थानद्वारा सुनिश्चितता दिइएको छ, प्रमाण दिइएको छ कि हामी पनि एक दिन उहाँ जस्तै पुनर्स्थापित अथवा पुनरुत्थान हुनेछौँ, बौरेर उठ्नेछौँ। किनकि येशूले मृत्युलाई सदाको लागि जित्नु भएको छ। यशायाको पुस्तक 25:8 तपाईँले हेर्नुभयो भने भविष्यवाणी गरिएको छ त्यहाँ लगभग 700 वर्ष अगाडि उहाँले मृत्युलाई सदाको लागि निल्नुहुनेछ। He will swallow the death forever. अनि त्यसपछि परमप्रभु परमेश्वरले सबैको अनुहारबाट आँसु पोसिदिनुहुनेछ। प्रियहरू, अब मृत्युको लागि रुनु पर्ने छैन। मृत्यु भएको कारणले गर्दा अब रुनु पर्ने छैन, अब शोक गर्नुपर्ने छैन भनेर यो सन्देश दिएको छ। उहाँ सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। दोस्रो तिमोथी 1:10 पनि भनेको छ, अब हाम्रा मुक्तिदाता ख्रिस्ट येशूको आगमनद्वारा यो प्रकट भएको छ, उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भएको छ। बाइबलले हामीलाई अर्को ठाउँमा यसरी भनेको छ, अब हाम्रो यो प्राकृतिक शरीर चाहिँ विनाश भएर गए तापनि उहाँको समयमा जसरी ख्रिस्ट येशूको प्राकृतिक शरीर एक दुई दिनको लागि विनाश भयो, मृत्युले अधीन गर्यो, फेरि पुनः प्रभुले त्यो प्राप्त गर्नुभयो। त्यसै गरिकन बाइबल हामीलाई भन्छ एक दिन हामीले फेरि त्यो प्राप्त गर्नेछौँ ख्रिस्टमा भरोसा गर्नेहरूले। यहाँ भनिएको छ पहिलो कोरिन्थी 15:42-49 तपाईँले हेर्नुभयो भने त्यहाँ लामो खण्ड छ, म सर्टकटमा भन्छु। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य छ। जसरी हाम्रो प्राकृतिक शरीर छ, माटोको शरीर छ, अप्राकृतिक अथवा आत्मिक शरीर पनि छ।
पहिलो आदम जसलाई परमेश्वरले माटोबाट बनाउनु भएको थियो, पहिलो आदम जीवित प्राणी भयो, परमेश्वरले श्वास हालिदिनु भयो, परमेश्वरले जीवन हालिदिनु भयो, यही येशूको कारणले गर्दा त्यो जीवित भएको थियो। अब दोस्रो आदम येशू जीवन दिने आत्मा भयो। पहिलो माटोबाट बनिएको पृथ्वीबाटको हो भने दोस्रो चाहिँ स्वर्गको हो, स्वर्गका कुराहरूले बनिएको हो। जसरी हामीले माटोको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसको पनि रूप धारण गर्नेछौँ। प्रभुले यूहन्नाको पुस्तकमा भन्नुभएको छ, एक दिन माटोका शरीर धारण गरेका मानिसहरू, चिहानमा हुने मानिसहरूले चाहिँ प्रभुको आवाज सुन्नेछन्। त्यहाँ यसरी भनेको छ, अचम्म नमान, यसमा अचम्म नमान, शरीरको पुनरुत्थान हुनेछ भन्ने कुरा। एक दिन प्रभु फर्किनु हुनेछ र उहाँले पुनरुत्थान गर्ने सबैलाई एउटा फेरि स्वर्गीय शरीर दिनुहुनेछ, परिवर्तन भएको शरीर दिनुहुनेछ भन्दाखेरि अचम्म नमान। यहाँनिर येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भएर उठ्नु भएको छ भन्ने कुरा जब स्वर्गदूत, दुईजना स्वर्गदूतले ती स्त्रीहरूलाई भने नि, अनि ती स्त्रीहरू आएर चाहिँ चेलाहरूलाई, 11जना चेलाहरूलाई सुनाउँदाखेरि चेलाहरूले चाहिँ वाहियात हो, यो हुँदैन भनेर भने। आज धेरै मानिसहरूले ख्रीष्ट येशू कलवरीको क्रुसमा मर्नु भएको कुरा, मानिस जातिलाई प्रायश्चितको निम्ति गर्नको लागि मर्नुभएको कुरालाई पनि वाहियात भन्छन्। उहाँ जीवित भएर उठ्नु भएको कुरालाई पनि वाहियात, त्यो हुनै सक्दैन भनेर भन्छन्। यो कुरा पहिले नै भइसकेको थियो। येशूका चेलाहरूले पनि वाहियात भनिसकेका थिए। जबसम्म प्रभु येशू ख्रीष्ट स्वयं प्रकट हुनु भएन उनीहरूको जीवनमा, तिनीहरू पनि वाहियात ठानेका थिए। तर उचित समयमा प्रभु तिनीहरूका बीचमा प्रकट हुनुभयो। 40 दिनसम्म तिनीहरूका बीचमा प्रकट हुनुभयो। अनि त्यसपछि उनीहरूले गुमाएको त्यो सबै विश्वास फेरि प्राप्त गरे, त्यो भरोसा प्राप्त गरे। अनि उनीहरूले परमेश्वरका वचनहरूलाई फेरि मनन गरे। यी कुराहरू त वचनमा पहिले भनिएका रहेछन्, भविष्यवाणी गरेका छन्, पुरा भयो, यो साँचो रहेछ, यो सत्य रहेछ, प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित भएर उठ्नु भएको रहेछ भन्ने कुरा उनीहरूले जब थाहा पाए, अनि यो पुनरुत्थानको शक्तिमा उनीहरूले घोषणा गर्न थाले कि येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। स्वर्गमुनि पृथ्वीमा मानिसहरूको बीचमा अर्को कुनै नाउँ दिइएको छैन हामीले मुक्ति पाउनलाई। अनि यो कुरा उनीहरूले आफ्नो रगतसँगै दिए, आफ्नो ज्यानै दिए प्रियहरू। अनि आज त्यही कारणले गर्दाखेरि सुसमाचार यहाँसम्म आइपुगेको छ। अनि त्यतिखेर प्रभुले भन्दै हुन्छ, यो कुरा हुन्छ या हुँदैन भनेर अचम्म नमान, यो अवश्य हुनेछ। प्रभुले भन्नुभयो यूहन्नाको पुस्तक 5 अध्यायको 28 देखि 29 तपाईँले हेर्नुभयो भने, यसमा अचम्म नमान, किनभने समय आइरहेछ, अब समय आउँदैछ जब चिहानमा हुनेहरू सबैले उहाँको स्वर सुन्नेछन्। हालेलुया। जब चिहानमा हुनेहरूले उहाँको स्वर सुन्नेछन् र बाहिर निस्केर आउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू दण्डाज्ञाको पुनरुत्थानको निम्ति। चिहानमा हुनेहरू फर्केर आउनेछन् भनेको छ। यसले मलाई यशायाको पुस्तकमा भएको एउटा कुरा, यर्मियाको पुस्तकमा भएको एउटा कुराको सम्झना गराइयो। यो यर्मियाको पुस्तकमा त्यहाँ इजिकियललाई परमेश्वरले भन्नुभएको छ, त्यो सुकेका हड्डीहरूको बेसीमा गएर अनि तिनीहरूलाई चाहिँ आज्ञा गर्ने कुरा, अब तिमीहरू उठ भनेर चाहिँ आज्ञा गर्ने कुरा। अनि सुकेका अनि हाडहरूको बेसीबाट ती हाडहरू चाहिँ होइन, त्यो एकदम छरपष्ट भएका हाडहरू एकअर्कामा जोडिएका, अनि एउटा त्यो चाहिँ पुरै होइन त्यो एउटा हड्डीको संरचना बनेको। त्यसपछि आज्ञा गरेर अनि फेरि अनि अब मासु भरि जा नसाहरूले, नसा र मासुले त्यो भरि हड्डी भन्दाखेरि भरिएको कुराहरू, अनि अन्तिममा तिनीहरूलाई चाहिँ जीवनको श्वास फुकिदिएर अनि तिनीहरू जीवित भएर उठेको कुराहरू यसले मलाई सम्झना गरा। एक दिन अवश्य यो हुनेछ। यो प्रभुको वचनले भनेको छ, यसमा अचम्म हामीले नमानौँ। र अन्तमा यहाँ यसो भनेको छ, अन्तमा के हुनेछ? जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्नेछ, तब लेखिएको त्यो वचन पुरा हुनेछ। मृत्यु विजयमा निलिएको छ। अनि यसरी भनेको छ, हे मृत्यु तेरो विजय कहाँ? हे मृत्यु अब तेरो खिल कहाँ? प्रियहरू, ख्रीष्ट येशूको पुनरुत्थानमा मृत्युलाई निलिएको छ। अनि त्यसको खिललाई चाहिँ जब उहाँ फर्किनु हुनेछ, अनि त्यसपछि सम्पूर्ण व्यक्तिहरूलाई चिहानमा हुनेहरूलाई चिहानबाट, अनि डुबेर मरेकाहरूलाई नदी खोला नालाबाट, समुद्रबाट, अनि छरिएर भिडबाट लडेकाहरूलाई त्यहाँबाट, विभिन्न ठाउँहरूबाट पृथ्वीको धुलोबाट बोलाइनेछ। तिनीहरूलाई एउटा शरीर दिइनेछ। अनि तिनीहरूलाई फेरि त्यसपछि तिनीहरूका कर्म अनुसारको न्याय गरेर मुकुटहरू दिएर तिनीहरूलाई अनन्ततामा पठाइनेछ। त्यसपछि मृत्यु सदाको लागि चाहिँ निलिनेछ। अनि त्यसमा त्यस पापको खिललाई त्यहाँबाट निकालेर फ्याँकिनेछ भनेर, मृत्यु र पाताललाई गन्धक र आगोमा त्यहाँनिर फ्याँकिनेछ भनेर भनेको छ।
प्रियहरू, ख्रीष्ट येशूको पुनरुत्थानले हामीलाई यो प्रमाण दिँदछ कि अवश्य एक दिन हाम्रो पनि पुनरुत्थान हुनेछ। पावलले यहाँनिर पहिलो कोरिन्थी 15 अध्यायमा के भनेका छन् भन्दाखेरि यो मृतकहरूबाट पुनरुत्थानको विषयमा यहाँ 15:12 यसरी भन्छन्। यहाँनिर च्यालेन्ज दिएको छ, मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भने प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसै कसैले मृत्युको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? यतिखेर कति मान्छेले भन्छन् मृत्युको पुनरुत्थान हुँदैन भनेर भन्थे। आज धेरै मानिसहरूलाई, हामी विश्वासीहरूलाई पनि यो कुरा वाहियात लाग्छ। कतिपय अवस्थामा हामीलाई शङ्का लाग्छ, यो पृथ्वीको जिन्दगी नै सबै थोक हो नि, त्यसैले यहीँ कमाउनुपर्छ, यहीँ खानुपर्छ, यहीँ रमाउनुपर्छ, यहीँ चाहिँ खाइलाई सार मरेलाई बसार भन्ने खालको चाहिँ एउटा विचार मानिसको छ नि। आफू मरेर त सबै जोसुकै राजा होस्, अहिले पुरानो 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 मान्छेलाई त डोमै राजा होस् भन्थ्यो, डोमै भन्ने शब्द प्रयोग गर्नु हुँदैन, तर मान्छेहरूले त्यो प्रयोग गर्थे, आफू मरेपछि जोसुकै राजा होस् न भन्ने सोच्थे। तर होइन प्रियहरू, आज शङ्का गर्ने मानिसहरूलाई, विश्वासीहरूलाई पनि, विश्वास नगर्ने विश्वासीहरूलाई पनि यहाँ भनिएको छ, तिमीहरूमध्ये कसै कसैले पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ। कसरी भन्न सक्छौ? तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचारै व्यर्थ हुन्छ, तिमीहरूको विश्वासै व्यर्थ हुन्छ। अनि उनले यो पनि भन्छन्, ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने त तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापैमा छौ। हामी अझ पनि पापमै छौँ भनिकन हामी स्वीकार गर्दैनौँ, किनकि ख्रीष्ट येशूले हामीलाई छुटकारा दिइसक्नुभएछ, किनकि उहाँमा हामी विश्वास र भरोसा गर्छौँ। विश्वास र भरोसा गरेनौँ भने चाहिँ अझै पनि पापमै रहेछौँ। 19 पदले भनेको छ यहाँ, यस जीवनको लागि मात्र हामीले ख्रीष्टमा आशा राखेका हौँ भने त हामी सबै मानिसहरूभन्दा बढी दयनीय छौँ। यसै जीवनको लागि मात्रै हामीले विश्वास गरेका हौँ, आशा राखेका हौँ, यो जीवन बिताएका हौँ। दुई चार दिन यसो रमाइलो गर्नका लागि अथवा चाहिँ आफूले आफूलाई नैतिक बनाउन निम्ति जाँड छोड्न, के अरे त्यसपछि खराब कुराहरू, खराब सङ्गतहरू छोड्नका निम्ति, अनि जुवा तास खेल्न छोड्नको निम्ति, अथवा हामी असल व्यक्ति बन्नका लागि मात्रै, नैतिक व्यक्ति बन्नका लागि मात्रै, आफ्नो आत्मालाई सन्तुष्टि दिनका लागि मात्रै, मनलाई भरमाउनको निम्ति मात्रै हामीले विश्वास गरेका हौँ भने हाम्रो विश्वास व्यर्थ रहेछ। प्रियहरू, ख्रीष्टको पुनरुत्थानले हामीलाई के भन्दैछ भने, if you trust him, one day you will be resurrected. एक दिन तिमी पुनरुत्थान हुनेछौ, एक दिन तिमी बौरेर उठ्नेछौ। प्रभु येशू ख्रीष्टले यही भन्दै हुनुहुन्छ। प्रियहरू, ख्रीष्टको पुनरुत्थानले तपाईँले मलाई पापबाट निर्दोषतामा, मृत्युबाट जीवनमा, विनाशीबाट अविनाशीमा रूपान्तरण गरेको छ। ख्रीष्टको पुनरुत्थान हुनुको कारण आज हामीले हेरेका छौँ, हामीले सुन्यौँ। पहिलो चाहिँ हामीले यही हेऱ्यौँ कि उहाँलाई मृत्युले अधीन गर्न सक्दैन, किनकि उहाँ जीवन र ज्योति हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, पालनहार हुनुहुन्छ, सबैलाई जीवन दिने, सबैलाई रेखदेख गर्ने उहाँ त्यो व्यक्ति हुनुहुन्छ। उहाँको अस्तित्व के 2000 वर्ष अगाडि मात्रै होइन, उहाँको अस्तित्व अनन्त अनन्तका लागि थियो, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र हुन आउनुहुनेछ। त्यसैले मृत्युले जो सधैँभरिका लागि होइन, त्यसले कन्ट्रोल गर्न सक्दैन, शैतानले उहाँलाई अधीनमा राख्न सक्दैन। आज विश्वासीहरूलाई पनि मृत्यु, शैतान, अन्धकारले अधीनमा राख्न सक्दैन, किनकि we are in the court of Jesus Christ. हामी येशू ख्रीष्टको पक्षमा छौँ, येशू ख्रीष्टको कोर्टमा छौँ, हामी अन्धकार शक्तिको कोर्टमा छैनौँ प्रियहरू। अनि दोस्रो हामीले यही हेर्दै थियौँ, किनकि मृत्युको वशमा हुनेहरू र त्यसको बन्धनबाट छुटकारा पाउनेहरू एक दिन अवश्य उहाँ जस्तै गरिकन पुनरुत्थान हुनेछन् र अविनाशी र अनन्त जीवन, अमरत्व जीवनमा उनीहरू प्रवेश गर्नेछन्। यो कुरालाई अविश्वास गर्नेहरू त्यतिखेर पनि थिए, चेलाहरूमध्ये कतिजना थिए, अचम्म मान्नेहरू पनि थिए। त्यसै गर्दाखेरि प्रभुले यसमा अचम्म नमान भन्नुभयो। अनि प्रभुका दूतहरूले यही भने, तिमीहरू चाहिँ मृतकहरूका बीचमा उहाँलाई किन खोज्छौ, जीवितलाई किन खोज्छौ? उहाँ त जीवित भएर उठिसक्नु भएको छ। प्रियहरू, ख्रीष्ट येशू जीवित हुनुहुन्छ, उहाँ आज यसै गरी हाम्रा बीचमा हुनुहुन्छ। He is alive and he is watching us, he is listening us, he is helping us, he is with us, he is having a fellowship with us.
In the power of the resurrection we must live. पुनरुत्थानको शक्तिमा हामीले जीवन बिताउनु पर्छ प्रियहरू। यो कुरालाई हामीले मनन गरौँ। ख्रिस्टमा भरोसा नगर्नेहरूका निम्ति अचम्म होला, तर हाम्रा निम्ति यो अचम्म होइन। विश्वासीहरूका निम्ति यो पक्का हो, यो अस्योरेन्स हो, यो सुनिश्चितता हो, किनकि उहाँको प्रतिज्ञा सहितको प्रमाण पुनरुत्थान हो। यो पुनरुत्थानको दिनमा यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिउन् र हामी सबैलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हामी अझै गहिरिँदै अझै बुझ्दै हामी जान सकौँ, प्रभुमा बढ्न सकौँ। दिन प्रतिदिन हाम्रो मुहार, हाम्रो स्वरूप चाहिँ यो विनाशी शरीर, यो विनाशी जीवनबाट परिवर्तन हुँदै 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 चाहिँ अनन्ततामा एउटा परिवर्तन हुँदै जाओस्, होइन, त्यसमा चाहिँ बनिँदै जाओस् भनेर हामीले प्रार्थना गरौँ। हामी त्यही अनुसारको जीवनयापन गरौँ। प्रभुले एक दिन हामीलाई लिन आउनुहुनेछ। बाइबलले हामीलाई भन्छ उहाँले आफ्नो मण्डलीलाई लिन आउनुहुनेछ। त्यतिखेर चाहिँ हामी दाग नलागेको, चाउरी नपरेको, निष्कलङ्क र पवित्र मण्डलीको रूपमा, पवित्र विश्वासीको रूपमा हामी तयार भई बस्नुपर्छ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामी सबैले यो समयमा प्रार्थना गरौँ। सबैले गोडा टेकेर हामी प्रभुसँग बिन्ती गर्नेछौँ र वचनलाई मनन गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय तपाईँ प्रभुले दिनुभयो। प्रभु, आज तपाईँसँग सङ्गति गर्ने, बातचित गर्ने अनि तपाईँको वचनबाट हामीलाई हेर्ने मौका दिनुभयो।
निम्ति अविनाशी शरीर निम्ति तपाईँले
हे प्रभु, तपाईँ कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ। हे प्रभु, what a beauty, what a beauty that my King will died for me in the cross.
विनाशीमा थियौँ, तर अविनाशी हुने मौका दिनुभएको छ। हे प्रभु परमेश्वर,
यो कस्तो अचम्मको कुरा कि मेरो मुक्तिदाता, मेरो सृष्टिकर्ता कलवरीको क्रुसमा मलाई बचाउनको लागि मर्दछ।
फेरि फेरि बढ्ने आश
अनि त्यो प्रभुलाई, त्यो मुक्तिदाता, त्यो सृष्टिकर्तालाई मृत्युले पक्रिराख्न सक्ने, अधीनमा राख्न सक्ने त एउटा सम्भावनाको कुरा नै थिएन, किनकि तपाईँ जीवन हुनुहुन्छ।
आज के प्रशंसा।
जीवनलाई मृत्युले अधीन गर्न सक्दैन, ज्योतिलाई मृत्युले अधीन गर्न सक्दैन। हे परमेश्वर पिता, र तपाईँ पुनरुत्थान हुनुभयो यस अर्थमा कि तपाईँले मलाई र विश्वास गर्ने संसारभरिका सम्पूर्ण तपाईँका प्रियहरूलाई एक दिन तपाईँले जीवित बनाउनुहुनेछ। यो नै हाम्रो निम्ति एउटा बैना हो, यो एउटा हाम्रो निम्ति प्रमाण हो। हे परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद यो सुन्दर समय दिनुभएको लागि। हामी सबैलाई आशीर्वाद दिनुहोस् र प्रभु पुनरुत्थानको शक्तिमा दिन प्रतिदिन जिउन, सफल रहन अनि प्रभु हरेक अवस्थामा स्थिर रहन हामीलाई सिकाउनुहोस् र तपाईँको वचनले भने जस्तै दाग नलागेको, चाउरी नपरेको, निष्कलङ्क र पवित्र मण्डली भएर तपाईँको आगमनको प्रतीक्षा गर्न सकौँ, यही प्रार्थना गर्दछौँ। हे प्रभु, तपाईँले आफ्नो हात हामी हरेकमाथि राखिदिनुहोस्। धन्यवाद येशू प्रभु, तपाईँको नाउँमा। आउनुहोस्, अब हामी आशिषको प्रार्थना ग्रहण गर्नेछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हाम्रो प्रभु येशू ख्रीष्ट फेरि नफर्किँदासम्म हामी सबैलाई पुनर्जीवित गराउन अनि सम्पूर्ण सृष्टिको न्याय गर्न नआउँदासम्म हामीहरू सबैमाथि आज अनि सधैँभरि रहि नै रहोस्। आमेन। यहाँहरू सबैलाई जयमसिह छ। परमेश्वरले आशिष दिउन्, यहाँहरूलाई परमेश्वरले कृपा गर्नुभएको होस्। आमेन। अन्त कहाँबाट हुन्छ?